इम्बार्क कलेजले आयोजना गरेको गणित बहस कार्यक्रममा विद्यार्थीहरूले केवल सूत्र र अङ्क मात्र नभई सोच्ने तरिका र तर्क गर्ने क्षमताको पनि प्रतिस्पर्धा गरेका छन्। अधिकांश विद्यार्थीहरूलाई सबैभन्दा कठिन विषय गणित हुने भएकाले गणितलाई किताबको सीमाभन्दा बाहिर ल्याउने प्रयासका रूपमा यो कार्यक्रमलाई हेरिएको छ। एक रिपोर्ट।
नेपालका विद्यार्थीहरूमा एउटा भाष्य सिर्जना नै भएको छ। त्यो हो सबैभन्दा गाह्रो तथा कठिन विषय नै म्याथ तथा गणित विषय भनेर उनीहरूले भनिरहेका हुन्छन्। त्यसैगरी यही विषयलाई मध्यनजर गर्दै इम्बार्क कलेजले ग्लोबल म्याथ लिग डिबेट आयोजना गरेको छ, जहाँ विभिन्न स्कुल तथा कलेजका विद्यार्थी तथा शिक्षकहरू पनि सहभागी भएका छन्। आउनुहोस्, आज हामी यसै विषयमा केन्द्रित भएर गणित विषय किन धेरैजसो विद्यार्थीहरूलाई गाह्रो तथा कठिन लाग्छ र यसको समस्याको समाधान गर्न र शिक्षा प्रणालीलाई सुधार गर्न पनि के कस्ता नीतिहरूको पनि आवश्यक पर्छ भन्ने जान्नका लागि आज हामी यहाँ आएका छौँ।
कि कसरी म्याथको सिम्पल बनाउनुहोस्, कसरी म्याथको इजी बनाउनुहोस्, but that somehow math has been created as a dangerous subject के, like an abstract subject. So how can we actually make it a little more interesting? So the concept of a debate is, this debate is not you are right or wrong, because everything uses math. The goal is to try and understand that who uses more math, and when children start speaking about this, it sparks curiosity.
त्यो एउटा बच्चाहरू र शिक्षकमा पनि डिपेन्ड गर्छ। जस्तै मेरो भ्यू के हो भनेदेखि म क्लासमा जाँदाखेरि मेरो फर्स्ट क्लासमा म के भन्छु भने सबभन्दा गाह्रो विषय कुन हो भनेपछि बच्चाहरूले अफकोर्स म्याथ्स भन्छन्। अनि सबभन्दा इजी पनि म म्याथ्स भनेर बोर्डमा लेखिदिन्छु। अनि दुइटालाई क्लियरिफाई के गर्छु भने गाह्रो किन भनेपछि म्याथ्स जस्तो सब्जेक्ट मात्रै हो जसमा कि जेरो पनि आउँछ। इजी भनेको यसको लागि कि 100मा 100 पनि म्याथ्समै आउँछ। सो हाम्रो पर्सेप्सनमा पनि डिपेन्ड गर्छ कि हामी कुन वेबाट लर्निङ एक्टिभिटिज गराइरहेछौँ।
म्याथमेटिक्सले त तपाईँको लजिक रिजनिङहरूदेखि लिएर सबै कुरामा डेभलपमेन्टमा ग्रोथमा काम गरिरहेको हुन्छ है। सो एआई फेजमा आइसकेपछि म्याथमेटिक्स के त भन्दाखेरि सबसे अगाडि एआई बनाउनुको लागि जुन माइन्डसेट चाहिन्छ, तपाईँको कग्निटिभ क्रिटिकल थिङ्किङ चाहिन्छ हैन, त्यो सबै म्याथमेटिक्सले डेभलप गरिरहेको हुन्छ। तपाईँले कुन तरिकाले प्रोग्रामिङ गर्नुहुन्छ, कसरी तपाईँको प्रोग्रामिङ जसरी तपाईँको म्याथको स्टेप बाई स्टेप जान्छ त्यसरी नै त्यसले तपाईँको एनालाइटिकल थिङ्किङ डेभलप गर्छ, जसले चाहिँ तपाईँको एआई डेभलपमेन्टमा पनि एकदम ह्युज रोल प्ले गरिरहेको हुन्छ।
यो कुराहरू चाहिँ नबुझिदिनाले यो चाहिँ अब्स्ट्र्याक्ट फर्म एउटा थ्योरम मात्रै हो, यो रियल लाइफमा चाहिँ कहाँ युज भइरहेको छ भन्ने कुराहरूको चाहिँ जानकारी नहुँदा चाहिँ अब यो हाम्रो युज लाइफमा युजै नहुने कुरा किन पढ्नु पर्यो, किन यो कुरा सिक्नु पर्यो भन्ने एउटा दृष्टिकोण छ नि, यसले गर्दाखेरि नै बच्चाहरूलाई चाहिँ म्याथमेटिक्स गाह्रो लागेको जस्तो लाग्छ भने अर्को भनेको चाहिँ हाम्रो पढाउने तरिका होइन। अब हाम्रो चाहिँ विचार नै हाम्रो पहिल्यैदेखि के भन्थ्यौँ, म्याथ भनेको एकदमै हार्ड सब्जेक्ट हो, म्याथ भनेको हार्ड सब्जेक्ट हो भनेर चाहिँ हामी बच्चाहरूको मनस्थितिमा चाहिँ त्यो एउटा धारणा राखिदिइसकेका छौँ होइन।
इम्बार्क कलेजद्वारा आयोजना गरिएको यस ग्लोबल म्याथ डिबेट लिगमा विभिन्न स्कुल तथा कलेजका विद्यार्थीहरूले आफ्नो सहभागिता जनाएका छन् र उनीहरूले गणित विषय व्यवहारिक हुन्छ भन्ने पनि उनीहरूले दृष्टिकोण दिएका छन् र गणित विषयलाई गाह्रो मान्ने सबैभन्दा पहिलो कारण भनेको शिक्षा प्रणालीमा नै कमजोर देखिएको उनीहरूले प्रतिक्रिया दिएका छन्। यसका लागि शिक्षकमा पनि भर पर्नुपर्छ र शिक्षकले कस्तो तरिकाले पढाउँछ भन्ने कुरामा नि भर पर्छ भन्ने उनीहरूले प्रतिक्रिया दिएका छन्। र यो कार्यक्रम केवल विद्यार्थीहरूको प्रतिस्पर्धा मात्र नभई शिक्षा प्रणालीको अभ्यास र शैलीमाथि पनि प्रश्न उठाउने एक माध्यम बनेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।